नेपालमा नयाँ स्टक एक्सचेन्जको विषय निकै विवादित बनेको थियो। बजार माफियाहरूले चलखेल गरेर अकुत सम्पत्ति कमाउने संस्थागत धरातल हो भन्नेदेखि भ्रष्टाचार गर्न आनन्दको ठाउँ बनाइँदैछ भन्ने सम्मका आरोप नयाँ स्टक एक्सचेन्जका सम्बन्धमा तीखा नै छन्। नयाँ स्टक एक्सचेन्जको मान्यता दिने विषय चलखेल नै चलखेलको भण्डार हो भन्ने मत केही सांसदहरूले जोडतोडले उठाइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबार बसेको बैठकमा पनि यस विषयले वातावरण नै गरम बनाइदियो। नयाँ स्टक एक्सचेन्जका बारेमा छलफल हुँदा माहौल गरम बन्न पुगेको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले स्टक एक्सचेन्जका बारेमा आफूले अर्थ समितिबाट दिएको पहिलेको निर्देशनमा फरक मत राखेको प्रश्न पारे। दोस्रो स्टकको गेम भ्रष्टाचार गर्न नै रहेको भनी पहिले गभर्नरदेखि मन्त्रीसम्म बनेका युवराज खतिवड़ाले बताएको सम्झँदै उनले पुँजीवादी व्यवस्थामा आर्थिक संस्थाहरू कब्जामा जान दिन नहुनेमा आफूहरू अडिग रहेको बताए। वाग्लेका अनुसार केहीलाई पोस्ने गरेर नयाँ एक्सचेन्ज ल्याइए 2084मा आफ्नो पार्टीले खारेज गर्ने चेतावनी समेत दिए। आइपिओको खेलमा धितोपत्र बोर्डका अध्यक्ष नै मुछिनु राम्रो नभएको उनको भनाइ छ। हाइड्रो होटलहरू आइपिओ जारी गरेर सहकारी जस्तै भाग्ने खतरा देखिएको उनको आशंका छ। घाटामाथि घाटामा गएका कम्पनीहरूलाई आइपिओमा लगेर साना लगानीकर्ता लुट्ने नियामकीय निकायहरूको खेल रहस्यमय समेत रहेको उनले बताए।
हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने हैन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भए हुन्छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्डको कमजोरीले पुँजी बजारबाट साना लगानीकर्ता लाभान्वित हुन नसकेको बताए। पुँजी बजारको अवस्था उतार चढावमा रहेको र साना लगानीकर्ता निराश भएको भन्दै उनीहरू लाभान्वित हुन सक्ने वातावरण बनाउनु पर्नेमा उनको जोड छ।
साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले घाटामा गएका कम्पनीलाई प्रिमियर सेयर जारी गर्न विगतमा दिएका कारण साना लगानीकर्ताको लगानी जोखिममा परेकोतर्फ ध्यान पुर्याउन भनेका छन्। सेवनले अनुमति दिनु गलत रहेको बताउँदै यस्ता गल्तीले लगानीकर्तामाथि गम्भीर आघात पुगेको बताएका छन्। सांसद पुनले नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई दिएर गर्नुपर्ने समेत औल्याए। हतार गरेर पुनर्संरचना गर्ने, नयाँ कम्पनी ल्याउने गर्न नहुनेमा उनको जोड छ।
मेन कुरा हामी जान्न खोजेपछि पुनर्संरचना भनेपछि के संरचना छ र पुनर्संरचना गर्न खोज्नुभयो? अलि संरचना, यसको संरचना के भयो, पुँजी संरचना के छ, के कुरा जस्तै अहिले डाक्टर साहबले राख्नुभयो जस्तै हामी पूर्व अर्थमन्त्रीलाई त थाहा हुने भयो, तर मान्यज्यूहरू छलफल गर्नलाई के भइरहेको छ र त नि, के हो त नि त्यसको संरचना, कानुनी रूपले के हो, तपाईँहरूलाई अभाव भएर अहिले कम्पिटेटिभ मार्केटमा चाहिँ काम गर्न सकिरहे नसकिरहे के हो, अरू थुप्रै कुराहरू के आवश्यकताले पुनर्संरचना गर्न खोज्नुभयो।
यता नेपाली कंग्रेसकै सांसद डाक्टर प्रकाश शरण महतले पनि हचुवाका भरमा नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिए।
How many more or how many such company is required भन्ने कुरामा तपाईँहरूको पनि एउटा चाहिँ सुस्पष्ट दृष्टिकोण सुझाव जानुपर्छ। र तपाईँको पनि अब यो परिप्रेक्ष्यमा यो सरकारी कम्पनी भएर यो बिग्रियो, त्यसकारण त्यसलाई चाहिँ उ गर्ने चाहिँ ठिक ठाउँमा ल्याउने, अब प्राइभेट पनि आउनुपर्छ भनेर मात्रै अब यो निजी खुला गर्ने भने हो कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो र भने हो। यसमा पनि तपाईँहरू चाहिँ स्पष्ट हुन जरुरी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले स्वार्थ समूहको दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको आरोप लगाए। उनले कसैको दबावमा स्टक एक्सचेन्ज ल्याइए कार्टेलिङ बढ्ने र जनताको लगानी झन डुब्ने खतरा रहेको बताए। अहिलेको स्टक एक्सचेन्जलाई बलियो बनाउनतर्फ लाग्नुपर्नेमा उनको जोड छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक समेत रहेका अर्थ समिति सदस्य मेटमणि चौधरीले धितोपत्र बोर्डका अहिलेसम्मका अध्यक्षमाथि प्रश्न उठेको र अहिलेका अध्यक्ष समेत अछुतो नरहेको बताए। नियुक्तिको प्रक्रियादेखि अहिलेसम्म सन्तोष नारायण श्रेष्ठमाथि प्रश्न उठ्नुले सकारात्मक सन्देश नगएको उनको टिप्पणी रहेको छ।
अध्यक्ष यहाँ भएदेखि भन्दा अगाडिदेखि, पहिलेको अध्यक्ष, त्योभन्दा अगाडिको अध्यक्ष, सबै अध्यक्षको विषयमा उहाँहरू क्यापेबल अथवा गर्न खोजे पनि अनेकौं प्रश्नहरू उब्जेको छ, मार्केटमा आएको छ। यद्यपि फेरि पनि मार्केटमा जे आएको छ सत्य सबै नहोला, तर पनि मार्केटमा आइसकेका कुरा विषय जिज्ञासा भइसकेपछि यहाँहरूले एकदम फ्रिक्वेन्टली जवाब दिनुपर्छ।
सदस्य चौधरीले कमोडिटी मार्केट रोक्नुको कारण समेत माग गरे। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले धितोपत्र बजार संवेदनशील क्षेत्र भएकोले 60 लाख मान्छे आबद्ध भएको संस्था भएकाले खेलवाड नगर्न आग्रह गरे। कानूनहरू जनप्रतिनिधिले बनाउने कि स्वार्थ समूहले बनाउने गम्भीर प्रश्न उठिरहेको बताउँदै श्रेष्ठले धितोपत्र बोर्डको विश्वसनीयतामाथि पछिल्लो समय थुप्रै प्रश्न उठ्ने गरेको टिप्पणी गरे।